दर्शकवृन्द नमस्कार, न्युज एन्ड भ्युजमा हार्दिक स्वागत छ। म धर्मराज भट्ट। तपाईहरुलाई याद छ, नेपाली कांग्रेसले गत चैतदेखि नै करिब 2 महिनासम्म सहकारी प्रकरणमा छानबिन समिति बन्नुपर्ने र विशेष गरी त्यति बेलाका गृहमन्त्री रवि लामिछानेमाथि विशेष खालको अनुसन्धान हुनुपर्ने भनेर करिब 2 महिना संसद अवरोध गर्यो। त्यसकै कारणस्वरूप सरकार बजेट पनि ल्याउन सक्ने अवस्थामा नपुगेपछि जेठ 15 गते समिति बनाउन बाध्य बन्यो र एमालेका सूर्य थापाको नेतृत्वमा सभापतित्वमा एउटा समिति बन्यो। त्यसले समग्र सहकारी क्षेत्रका समस्या समाधानका निम्ति सुझाव दिने र त्यसमा रवि लामिछाने र उनको नाम जोडिएको गोर्खा मिडिया नेटवर्क का सम्बन्धित व्यक्तिहरूसँग सम्भव भए आवश्यक परे रवि लामिछानेसँग पनि बयान लिन सक्ने गरेको कार्यदल बन्यो र त्यसपछि त्यो समितिले काम गर्दा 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 भदौ 15 गते त्यसको अन्तिम समय छ र बयानको लगभग अन्तिम चरणमा समिति पुगिसकेको छ। अन्तिम दिन समितिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेसँग करिब 3 घण्टा बयान लिएको छ। उनको बयान करिब अबेर रातिसम्मै चलेको थियो। उनले विशेष गरी उनलाई एउटा पार्टीको सभापति भन्दा बढी गोर्खा मिडिया नेटवर्क अर्थात् चाहिँ ग्यालेक्सी टेलिभिजनका पूर्व पदाधिकारीको हैसियतमा र जीबी राईसँग कनेक्सन भएका कारणले त्यो ग्यालेक्सी टेलिभिजनकै कर्मचारीकै हैसियतमा उनीसँग बयान लिइएको छ। तर बयानका क्रममा उनलाई विभिन्न 3 दर्जन बढी प्रश्नहरू गरिएको छ, तर ती सबै प्रश्नमा उनले इन्कारी बयान दिएको अवस्था छ। अर्थात् जीबी राई सम्पूर्ण पैसाको व्यवस्थापन गर्थे, जीबी राईले कहाँबाट ल्याउँछन् भन्नेसँगको सम्बन्ध मसँग थिएन, मेरो नाम कतै जोडिएको पनि होइन, मेरा कागजातहरू पनि कतै प्रयोग भएका छैनन्, त्यसकारण जे पनि यसबारे खोतल्नु छ त्यो जीबी राईसँगै खोतल्नु, मलाई केही पनि थाहा छैन भनेर रवि लामिछाने पन्छिएका छन्। तर उनीमाथि गृहमन्त्री हुँदा यो प्रकरण दबाउनका लागि प्रहरीदेखि लिएर महान्यायाधिवक्तासम्म समेत प्रयोग गरेको आरोप लागेको थियो। महान्यायाधिवक्ता दिनमणि पोखरेलको दुरुपयोग गरेर त्यति बेला आफूलाई क्लिन चिट दिलाएको र प्रहरीका प्रमुखलाई उनको पक्षमा अभिव्यक्ति दिनसम्म बाध्य पारेको विषय प्रहरी संगठनबाटै चुहिएका थिए। यो विषयले रवि लामिछानेको नियतमाथि निकै प्रश्न उठेको थियो र कंग्रेसको एकमात्र बटन लाइन थियो कि सहकारी प्रकरणमा रवि लामिछानेलाई ठग प्रमाणित गर्ने। कांग्रेसले त्यति बेलै आफूसँग विभिन्न प्रमाणहरू छन् भन्यो। विशेष गरी महामन्त्री गगन थापाले त यदि रवि विरुद्धको आरोप पुष्टि नभए आफूले राजनीति छोड्ने सम्मका अभिव्यक्ति पनि दिए। रवि र गगन थापा दुवै बाझेर एकले अर्कालाई प्रमाण दिन नसके राजनीति छोड्ने सम्मका च्यालेन्जहरू पनि दिए। तर अहिले त्यही कंग्रेस सरकारमा छ। कांग्रेस पार्टीभित्रै केन्द्रीय सदस्य जितजङ बस्नेतले प्रश्न उठाएका छन् कि गृहमन्त्री रमेश लेखकज्यू, रवि लामिछानेलाई पक्राउ गर्ने कहिले हो, किन पक्राउ गर्न सकिएन भनेर प्रश्न गरिराखेको अवस्था छ। त्यो प्रश्न स्वाभाविक पनि हो, किनभने प्रतिपक्षमा हुँदाखेरि प्रमाणका पन्तुरा देखाउने चाहिँ कांग्रेस अहिले सरकारमा गइसकेपछि त्यो प्रमाण लुकाएर कहाँ बसिरहेको छ? उसले ती प्रमाणहरू सहकारी ठगीसँग सम्बन्धित छानबिन समितिलाई प्रमाणहरू बुझायो कि बुझाएन? यदि बुझाएन भने किन बुझाएन? बुझायो भने कारवाही प्रक्रिया चलेको खोइ, जीबी राई खोजेको खोइ लगायतका प्रश्नहरू कंग्रेसमाथि स्वाभाविक रूपमा जन्मिन्छन्। कम्तीमा रवि लामिछाने हुँदा स्टन्ट र हल्लासम्म गरेका थिए, तर रमेश लेखक आफै गुमनाम हुने अवस्थामा छन्। उनले गृहमन्त्री भएकै बेला भनेका थिए कि कानुन अनुसार काम हुन्छ, तर कानुन अनुसार कुनै पनि सुशासनका कदममा डन्डा चलाएको यो 1.5 महिनाको अवधिमा देखिएको छैन। खासमा सहकारी प्रकरणमा विशेष गरी रवि लामिछानेसँग नाम जोडिएका व्यक्तिहरू र जीबी राईसँग सम्बन्ध भएका व्यक्तिहरूले रवि र जीबीका कारणले आफ्नो वैयक्तिक जीवन सखापमा पारेको, परिवारलाई बिचल्ली पार्ने काम भएको र भेटे बाँकी नछोड्ने सम्मका पनि बयान दिएका छन्। बाँकी हेरौँ यो रिपोर्टमा। रासोपाका निलम्बित महामन्त्री मुकुल ढकालले राष्ट्रिय ठग करार गरेकै दिन सभापति रवि लामिछाने संसदीय छानबिन समितिको कठघरामा उभिएका छन्। अर्थात् आरोप लागेपछि पहिलो पत्रकार सम्मेलन गरेको 7 महिनापछि रविले सूर्य थापाका 3 दर्जन लिखित प्रश्नको सामना गरेका छन्। ग्यालेक्सी टिभीको प्रबन्ध निर्देशकको हैसियतमा रविको बयान लिइएको हो। त्यस क्रममा उनले पनि पूर्व सहकर्मीहरू झैं इन्कारी बयान दिएका छन्। त्यस क्रममा रविले सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा गएको ऋणको जिम्मा लिन आफू बाध्य नहुने जवाब दिएका छन्। मिडियामा आफूले कुनै लगानी नगरेको र 15% स्वेट सेयर लिएकाले आफूले एक रुपैयाँ पनि लगानी नगरेको जिकिर रविले गरेका छन्। समितिले सुप्रिम सहकारीबाट छविलाल जोशीको नाममा 2 करोड 50 लाख ऋण खडा गरी गोर्खा मिडिया नेटवर्कको नाममा व्यक्तिको नाममा ऋण खडा गरेर कम्पनीमा पठाउन मिल्छ भन्दै प्रश्न गरेको थियो। रवि विरुद्ध छानबिनको माग गर्दै कांग्रेसले झण्डै 2 महिना संसद नै अवरोध गर्यो। त्यतिबेला कांग्रेसले अनुसन्धान नभइकनै रविलाई सहकारी ठग करार गरेको थियो भने आफूहरूसँग प्रमाण नै रहेको दावी गरेको थियो। अब तिनै प्रमाण समितिलाई दिएर रविलाई ठग करार गर्नुपर्ने चुनौती गृहमन्त्री रमेश लेखकसँग पनि छ। सहकारी पीडितका लागि भन्दा रवि लामिछानेलाई डाम्नकै लागि समिति बनाइएको आरोप लगाइँदा समितिमा रविको नै अन्तिम बयान भएको हो। त्यसबेला रासोपाले रविको नाम उल्लेख नगरी छानबिन समिति बनाउन दबाब दिएको थियो, तर अन्ततः रवि र उनी जोडिएका सहकारीमाथि पनि छानबिन र बयान हुने निचोडमा पुगिएको थियो। जेठ 15 गते बनेको समितिले अनुसन्धान सकेर भदौ 15 गतेसम्म प्रतिवेदन बुझाइसक्नुपर्नेछ। अब समिति प्रतिवेदन लेखनको काममा जुटेको छ।
संस्थाको प्रबन्ध निर्देशकका रूपमा संस्थामा सामान्य रूपमा चाहिँ दैनन्दिन प्रशासकीय आन्तरिक काममा संलग्न रहेको तर कार्यकारी प्रमुखका रूपमा आर्थिक स्रोत जुटाउने लगायतका कामहरू जीबी राईले गर्ने गरेको हुनाले त्यसमा चाहिँ कहाँबाट कसरी रकम प्राप्त भयो भन्ने बारेमा जीबी राईलाई थाहा हुने विषय चाहिँ राख्नुभएको छ।
आजै समितिले गोर्खा मिडिया नेटवर्कका सञ्चालक छविलाल जोशीसँग बयान लिएको थियो। उनी प्रहरीका पूर्व डीआईजी पनि हुन्। उनीसँग समितिले झण्डै 5 घण्टा बयान लिएको छ। प्रहरीले उनको घरमा छापा मार्दा सर्भर फेला परेको थियो। त्यसपछि उनको नाममा समेत सहकारीबाट 2 करोड रुपैयाँ कर्जा गएको देखिएको थियो। गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जीबी राई भने अहिले पनि फरार छन्। उनीहरूले ग्यालेक्सी टिभी सञ्चालनका लागि विभिन्न सहकारीबाट पैसा ल्याएर अपचलन गरेको आरोप छ। पोखरा, चितवन र बुटवलका विभिन्न सहकारीबाट समिति अध्यक्षका हैसियतले जीबीले नै रकम ठगेको भए पनि रवि पनि ठगीको मतियार बन्ने प्रारम्भिक निष्कर्ष प्रहरीको छ।
हामी के भन्छौँ भने पहिले तपाईँको छानबिन समितिले छानबिन गरेर उहाँ दोषी हो कि निर्दोष हो कि त्यो छानबिन समितिले एउटा छानबिन गर्छन्। तर हाम्रो सभापतिज्यूले बारम्बार सन्दर्भमा सार्वभौम संसदभित्रै पनि प्रमाण छ भने देखाउनुहोस्, त्यो प्रमाण यदि ल्याउनु सक्नुहुन्छ भने त्यसको म भागीदार हुन्छु, सजायको भागीदार हुन्छु भनेर बारम्बार भनिराख्नु भएको छ।
अहिलेसम्म रासोपा सहमहामन्त्री विपिन आचार्यले आफ्नो खातामा 12 करोड पैसा आएको तर कहाँबाट आयो भन्ने बारे जानकार नरहेको बयान दिएका छन्। सुप्रिम सहकारीकी कर्मचारी रोशनी गुरुङले पर्याप्त कागजपत्र बिनै रवि लामिछानेको नाममा चेक साट्दा आफ्नो जिन्दगी नै सकिएको बयान दिएकी छिन्। सूर्यदर्शन सहकारीका कोषाध्यक्ष दिपेश पुनले सचिवले आफ्नो फेक हस्ताक्षर जबरजस्ती गरेको बयान दिएका छन्। कुमार रम्तेलले जीबीको भर परेको तर आफ्नो परिवारको बिल्लीबाट बनाएकाले भेटे जीबीको ज्यानै लिनेसम्मको धम्की बयानकै क्रममा दिएका छन्। अब समितिले प्रतिवेदन तयार पार्नेछ। यसले समग्र सहकारी पीडितलाई न्याय दिन सक्ने नसक्ने बारे प्रश्न अनुत्तरित नै छ। समितिले सुझाव मात्रै दिने हो। कार्यान्वयन गर्ने निकाय गृह मन्त्रालय मौन बसे समिति बनाउनुको औचित्य पनि सकिनेछ। अहिले समितिमा सत्ता पक्षको बहुमत तथा केही तथ्य प्रमाणमा टेक्दै रवि डाम्ने बाटो पनि सरकारसँग जीवितै देखिन्छ। दर्शकवृन्द, बयानको क्रम संसदीय छानबिन विशेष समितिले लगभग सकाएको छ। अब ऊ प्रतिवेदन लेखनको प्रक्रियामा अघि बढ्नेछ र भदौ 15 गतेसम्म प्रतिवेदन बुझाएर कारबाहीका लागि सम्बन्धित व्यक्तिहरूलाई सिफारिस गर्नुपर्ने दायित्व समितिमाथि छ। तर अहिले पनि अनुत्तरित प्रश्न के हो भने सहकारी पीडितहरूको रकम उनीहरूले कसरी फिर्ता पाउँछन्, राज्यले त्यसका लागि के गरिरहेको छ? यो आजसम्म एक दुई सहकारी भन्दा बाहेकका सहकारीका बचतकर्ताले पैसा फिर्ता पाउन सकिराखेको अवस्था छैन, आफ्नो बचत फिर्ता पाउन सकेका छैनन्। त्यसकारण संसदीय छानबिन समितिमा बयान लिएर वा संसदीय छानबिन समितिले काम गरी सकाएर मात्रै पनि पीडितहरूको बचत रकम फिर्ता हुने अवस्था छैन। त्यसका लागि समितिले कारवाही गर्ने होइन, कारवाहीका लागि सरकारलाई सिफारिस गर्ने हो। त्यस आधारमा सरकार भनेको गृह मन्त्रालय, गृह मन्त्रालयले त्यसमा कारवाही प्रक्रिया अघि बढाउनु पर्यो, अनि मात्रै सहकारीका ठगहरू पक्राउ पर्न सक्छन् या उनीहरूमाथि कारबाहीको प्रक्रिया अघि बढ्न सक्छ। समितिको प्रतिवेदन दराजमा थन्काइएको जस्तै अघिल्ला प्रतिवेदन जस्तो भयो भने पीडितले न्याय पाउने छैनन्। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
हेलो, नमस्कार।
हजुर।
म नेत्रबहादुर हो।
हजुर, के छ यहाँको विचार कृपया?
अब यो तपाईँको लघु वित्तहरूमा अब ठगी गर्ने त अब धेरै छन्, कारबाही गर्ने कसले? अब गगन थापा त बुरुक बुरुक उफ्रिन्थ्यो अस्ति पार्लियामेन्टमा, मैले पनि हेरेको थियो।
अब उसकै सरकार छ, पक्रेर अब ल्याएर थुने भइहाल्यो नि। आफ्नै सरकार आफ्नै गृहमन्त्री छ, अनि त्यो जीबी राईलाई किन नपक्रेको? अनि जीबी राई पक्रिन नसक्ने अनि जनतालाई बेकुफ बनाइरहने यो काङ्ग्रेस, एमाले, माओवादी भनेका जनतालाई भ्रम फैलाएर यिनीहरू सत्तामा टिक्ने मात्रै हुन् र राष्ट्रलाई लुटी खाने मात्रै हुन्। सबैभन्दा धेरै भ्रष्ट र यो देशलाई कङ्गाल बनाउने, देशलाई तहस नहस बनाउने नम्बर वानमा उद्योग कल कारखानादेखि बेचेर खाने त नम्बर वानमा त काङ्ग्रेस हो नि। पहिले काङ्ग्रेसबाट छानबिन गर्नुपर्छ। यो देशमा सबैभन्दा धेरै सत्तामा बस्ने, बहुमत ल्याएर पनि र राष्ट्रलाई डुबाएर अहिले यो चाहिँ नेपालीलाई चाहिँ सुकुम्बासी बनाउने भनेको काङ्ग्रेस हो एक नम्बरमा। त्यसले गर्दा यो काङ्ग्रेसलाई पहिले छानबिन गर्नु पर्यो। यो उद्योग कल कारखाना कहाँ लगेर बेच्यो, कसलाई बेच्यो, किन बेच्यो? राणा शाहले जोगाइदिएको सम्पत्ति बेचेर खाने, रोजगारी नदिने, जनतालाई बेच्ने, अनि एउटा कुरा निकाल्ने, अनि आफ्नालाई ढाकछोप गरेर अनि रातारात चाहिँ अनि कम्युनिस्टसँग प्रजातान्त्रिक पार्टी, हामी लोकतन्त्र पार्टी भन्छ, कम्युनिस्टको काँधमा चढेर हिँड्छ भनेदेखि पहिले काङ्ग्रेसमा छानबिन गर्नु पर्यो। त्यो अहिले त भुटानी बनाएर मानव तस्करको पनि आएको थियो त अभियोग, अनि किन छानबिन नभएको, किन कारबाही नभएको?
हस् हस् नेत्रजी, यहाँको विचारका लागि धन्यवाद छ।
अनि गिरिबन्धु।
नेत्रजी हुनुहुन्थ्यो, उहाँले विचार राख्नुभयो, विचारका लागि धन्यवाद छ। मैले अघि नै भनिसकेँ कि गृहमन्त्री रमेश लेखक जसले आफू गृहमन्त्री हुँदा सबै कुरा कानुन अनुसार हुने बताएका थिए, तर कानुन अनुसार सुशासनका मामिलामा गृहमन्त्री रमेश लेखकले यो एक महिनाको बीचमा एक्सन लिएको कुनै घटना सार्वजनिक भएको छैन। यदि छ भने कृपया मान्यज्यूले, मान्य मन्त्रीज्यूले 100 दिनको समीक्षामा देखाइदिनु होला। जनताले देख्न सकेनन्, हामीले चाहिँ देख्न सकेनौँ। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार हजुर, म कोटेश्वरबाट दुर्गा हो।
हजुर, के छ यहाँको विचार कृपया?
अहिले भर्खर बोल्ने हाम्रो नेत्रबहादुर बस्नेतजीको भनाइप्रति मेरो 100% समर्थन।
हजुर,
र मैले भन्नुपर्दा अब शेरबहादुर दाई भन्छन् कि अरे, अब दाई बाको चलन छ
राष्ट्रिय दाई।
अब दाईले भाउजूलाई समानुपातिकबाट ल्याएर मन्त्री बनाउनु भएको छ। काङ्ग्रेसको सेतै फुलेका बुढापाका सबैजना गोडमेला आलु गाई भैँसी पालेर बसेका छन्, आफ्नो श्रीमानलाई ल्याएर मन्त्री बनाएको छ। अप्ठ्यारो केही छैन, उहाँहरूलाई थुन्छ भनेर उसलाई चाहिँ तपाईँको रवि लामिछानेलाई निकाले, खेदेको खेदे 2 महिनासम्म तपाईँको संसद अवरुद्ध गरेर सधैँ भ्रष्टाचारै गरेको, ठगै जस्तो चोरै जस्तो गरे। अब अहिले आफू सरकारमा आउनु थियो, सरकारमा आइहाले जसरी पनि, अब कसैलाई पनि कारवाही गरेन। अब एमाले र काङ्ग्रेस मिल्छ, फेरि देश लुट्छ, जस्ता जस्तै जनतालाई हावादारी गफ गरिदियो, कहिले पानी जहाज भन्यो, कहिले के भन्यो, कहिले के भन्यो, सबैलाई अलमलाउने, लुटेर खाने। वास्तवमा काङ्ग्रेस फर्स्ट, सेकेन्ड एमाले। भ्रष्टाचारीमा त एमाले फर्स्टै होला, सेकेन्ड काङ्ग्रेस, माओवादी थर्ड छ। त्यस कारणले जनता वाक्क दिक्क भइसक्यो, के गर्ने के गर्ने भइछ सर। अब यस्तै छ जिन्दगी, अब हजुरहरूले कराइरहनुहोस्, अब कति वर्ष कराउनुहुन्छ, यति नै हो। धन्यवाद।
हस्, यहाँको विचारका लागि धन्यवाद छ। र दर्शकवृन्द, पक्कै पनि यी विषयहरू उठेकै विषयहरू हुन्। मैले अघि पनि भने कि अहिले यतिसम्म विषय भइरहेको छ कि सहकारी ठगीमा अहिले रवि लामिछाने बाहिर देखिएका पात्र मात्रै हुन्। यी जति पनि चितवन, बुटवल र पोखरामा भएका सहकारी ठगीका विषयमा छन्, त्यसमा रवि लामिछाने भन्दा बढी दोषी जीबी राई छन्, त्यसमा दुई मत छैन। र जीबी राईसँग रवि लामिछाने पनि जोडिएका छन्, त्यसमा दुई मत छैन अहिलेसम्मका तथ्यले। यद्यपि छानबिन समितिले त्यो प्रतिवेदन ल्याउला, तर अर्को तथ्य यसमा के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा बढी नेताहरू या ठगहरू नेकपा एमाले र नेपाली कङ्ग्रेसका छन्। उनीहरूलाई जोगाउनका निम्ति रवि लामिछानेको मुद्दामा पनि सहमति हुन सक्ने र आफ्ना काङ्ग्रेस एमालेका कार्यकर्ता जोगाउन उनीहरूको अहिले त समितिमा बहुमत छ, अझ दुई तिहाई छ। बहुमत भएको अवस्थामा यिनीहरूले बहुमतको बलमा जे पनि गर्न सक्ने नजिरहरू धेरै छन्, धेरै प्रयास गरेका छन्। कति सफल असफल भए बेग्लै कुरा हो, तर त्यो प्रयास यसमा पनि गर्न सक्ने सम्भावना चाहिँ देखिन्छ। अघि आदरणीय दर्शकवृन्दले भन्नुभयो कतिसम्म बोल्नुहुन्छ, जबसम्म यो देशका मामिलामा यस्ता कुकृत्यहरू भइरहन्छन् तबसम्म बोलिरहनुपर्छ। जनता बोलेर थोरै भए पनि कम गर्न भ्याएका छन् यिनीहरूले, नत्र त सकिसक्थे। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
कोही हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गर्न सकेनौँ। हामीले स्क्रिनको तलपट्टि नम्बर देखाइरहेका छौँ, त्यसमा सम्पर्क गर्न सक्नुहुनेछ र आफ्ना विचारहरू राख्न सक्नुहुनेछ। विशेष गरी सहकारीको रकम अपचलन सम्बन्धमा छानबिन गर्नका लागि बनेको संसदीय विशेष समितिले बयान लिने क्रम लगभग अन्तिममा पुर्याएको छ। अब प्रतिवेदन लेखनको प्रक्रिया अघि बढ्नेछ र त्यसपछि सरकारलाई त्यो प्रतिवेदन बुझाउने र त्यसअनुसार कारवाही प्रक्रिया अघि बढाउने जिम्मा सरकारको काँधमा रहनेछ। त्यो आगामी प्रतीक्षाको अर्को कदम हो। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार,
हजुर, कहाँबाट को बोल्नुभयो?
म बुढानीलकण्ठबाट धरम सर नमस्कार।
हजुर, कृपया विचार राख्न सक्नुहुन्छ खड्गजी।
अब छानबिन गर्दा ठगियो भने त कारवाहीमा जानु पर्यो नि, जोसुकै होस्।
हजुर।
अब त्यस्ता व्यक्तिहरू धेरै छन्, अब त्यो रवि लामिछाने मात्रै होइन, धेरै छन्, सबलाई कारवाही हुनुपर्छ। अपराधी भने देशमा यो विभिन्न किसिमका अपराधी पनि छाड्नु भएन।
हो।
यसको लागि प्रहरी सचेत हुनु पर्यो, व्यक्तिगत राजनीतिमा लाग्नु भएन। अदालत अब यो अख्तियार दुरुपयोग भन्ने अनि पो राष्ट्रमा न्याय हुन्छ, नियम कानुनको लागू हुन्छ, अनि त्यो राष्ट्र जस्तो हुन्छ।
हो।
अब यहाँ त विभिन्न तरिकाले राष्ट्रलाई नै अब भन्न पाइने हो कि नपाइने होतिर पनि भएको छ। अब अमेरिकाबाट लडाकु जहाज आउँदै, अमेरिकनहरू आउँदै कतिपय आइसकेका छन्। अब त्यसलाई कसैले आवाज गर्दैन। अब हामी व्यक्तिका कुरा नगरौँ, यो किन कसले गर्यो यो किसिमको? हामीलाई सबै मित्र राष्ट्र चाहिन्छ, नेपाललाई सहयोग गर्ने चाहिन्छ, नेपालीले पनि मित्र राख्नुपर्छ, सहयोग गर्नुपर्छ तिनीहरूलाई।
हस् हस् खड्गजी, यहाँको विचारका लागि धन्यवाद छ। दर्शकवृन्द, म यहाँहरूलाई सानो एउटा अपिल गर्छु कि यहाँहरूले हाम्रो विषयवस्तुमा केन्द्रित रहेर आफ्ना विचार राखिदिनु भयो भने थप यसलाई हामी चाहिँ यसको हाम्रो कार्यक्रमको अझ बढी चाहिँ सौहार्दता रहन्छ भन्ने लाग्छ। त्यसकारण विषयवस्तुमै केन्द्रित भइदिनु होला। हामी यहाँहरूले खबरदारी गरिरहेका विषयहरू प्रत्यक्ष परोक्ष धेरै ठाउँबाट हामीले जानकारी पाइ नै रहेका हुन्छौँ। त्यसकारण त्यसमा पनि हामी खबरदारीका कदमहरू उठाउने नै छौँ, तर जुन विषयमा त्यही दिन हामीले खबरदारी गरिरहेका छौँ त्यस विषयमा विचार राखिदिनु भयो भने यहाँहरूका लागि पनि, हाम्रा लागि पनि र समग्र चाहिँ राष्ट्रका लागि, समग्र विषयवस्तुका लागि त्यो एउटा गरुङ्गो चाहिँ बन्ने भएका कारणले गर्दाखेरि त्यसमा ध्यान दिइदिनु होला। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते,
हजुर, कहाँबाट को बोल्नुभयो?
दार्चुलाबाट
हजुर, यहाँको शुभ नाम?
मेरो लोकेन्द्र ठगुन्ना।
कृपया विचार राख्न सक्नुहुन्छ लोकेन्द्रजी।
अब खास भन्ने हो भने यो देशको विकास उन्नति प्रगतिका लागि हाम्रो देशको युवाहरूलाई नै पहिला विदेश जानबाट रोक्नु पर्यो, त्यसपछि मात्रै बल्ल चाहिँ देशको विकास हुन सक्छ।
हो।
हेर्नुहोस्, सहकारी ठगको एउटा व्यक्तिको मात्रै कुरा आएर भएन, सहकारी ठग्ने एकजना मात्रै हुनुहुन्न, धेरै छन्। त्यस्ता व्यक्तिहरूलाई सबैलाई कार्य हुनुपर्छ भन्ने जनताको माग चौतर्फी छ।
हो। हस्, यहाँको विचारका लागि धन्यवाद छ। लोकेन्द्रजी हुनुहुन्थ्यो, उहाँले विचार राख्नुभयो, विचारका लागि धन्यवाद छ। पक्कै पनि मैले अघि पृष्ठभूमिमा भनिसकेँ कि रवि लामिछाने एउटा पात्र चर्चामा आए, तर चाहिँ समस्याग्रस्त, सङ्कटग्रस्त घोषित भएका सहकारी सहित विभिन्न 29 सहकारीमाथि अनुसन्धान गर्नुपर्ने अवस्था देखिएको छ। ती सबै सहकारीका बचतकर्ताहरूले पसिना पुछेर चाहिँ दिनमा घाम नबनी पानी नबनी जम्मा गरेको रकम जसरी उनीहरूको ठगिएको छ, उनीहरू ठगिएका छन्, रकम लगिएको छ, उनीहरूले न्याय पाउनुपर्छ भन्ने सबैभन्दा ठुलो अहिले आजको विषय हो, आजको खबरदारी हो। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
सर नमस्कार,
हजुर, कहाँबाट को बोल्नुभयो?
शङ्कर घिमिरे सर, काठमाडौँबाट।
हजुर शङ्करजी, कृपया विचार राख्नुहोस्।
सर मेरो विचारमा के लाग्छ भने अब यो सहकारीको छानबिन समितिले चाहिँ अब त्यसको निष्कर्षहरू अब उनीहरूले प्रतिवेदनहरू बुझाउँदैछ, अब बुझाउला होइन।
हजुर।
तर नेपालमा यस्ता छानबिन समिति कति बने कति बने, यो जनतालाई झुटाउने वातावरण हो क्या।
हो।
रवि त एउटा पात्र मात्रै हो, रविले गरेको छैन भने होइन।
हो हो
उहाँले पहिला गृहमन्त्री हुँदाखेरि मैले गरेकै छैन भन्नुभयो, अनि उहाँलाई चाहिँ भेट्नै नपाउने कुरा पनि गर्नुभयो, उहाँ बेग्लै कुरा हो, ल छोडिदिउँ त्यो कुरा। अब कुरा आयो यो नेपालमा संविधान र कानुनले यदि चाहिँ सही रूपले पालना गर्ने हो भने 95% राजनीतिक पार्टीका 90% कर्मचारीहरू सबै जेलखान पर्छन्।
हो हो
संविधान र कानुन भनेको सानोलाई त अहिले यहाँ बोल्यो भने नि त कानुन लाग्ने रहेछ त भनेपछि अनि यो व्यवस्था ठिक छ, यो व्यवस्थामा लुट्ने हो सर। एमाले काङ्ग्रेसको मान्छे छ मानौ, या मैले ललितपुरको लालीगुराँस फाइनेन्सबाट भरत महर्जन, अस्ति भरत महर्जन पनि पक्राउ परेर के के भयो, त्यो सबै पार्टीलाई दिएर रहेछ कि सर, सबै पार्टी माओवादी पार्टीलाई कार्यालयलाई पनि चन्दा दिएर रहेछ, एमालेलाई पनि दिएर रहेछ, काङ्ग्रेसलाई पनि दिएर रहेछ, अनि राजेन्द्र पाण्डेहरूलाई पनि सबैलाई दिएर रहेछ।
हजुर
भनेपछि उहाँहरूको त नामै नआउने त भने अनि पार्टीले तिर्नु पर्दैन, सबै पार्टी खाएको छ, त्यो जनतालाई थाहा हुनु पर्दैन। रवि लामिछानेले मैले भनिरहेको छु त किन कराइरहने एकजनालाई मात्रै, सबै छ त कि सबैले खाउँ कि सबैले नखाउँ भन्न खोजेको हो सर।
हो हो
धन्यवाद।
हस्, यहाँको विचारका लागि धन्यवाद छ। र दर्शकवृन्द, आज हामीले विशेष गरी सहकारीको रकम अपचलनको विषय उठाइरहेका छौँ। यहाँहरूले त्यसैमा केन्द्रित रहेर आफ्ना विचार राखिदिनु होला। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार हजुर, नमस्कार। म झापाबाट थपलिया खतिवडा।
हजुर, के छ यहाँको विचार कृपया?
अब यो दोषीलाई जोसुकै होस् कारबाही हुनुपर्छ, तर यहाँ त कस्तो भयो भने अब दोषी चाहिँ रवि लामिछाने जस्तै बनाए संसदले पनि एउटा छानबिन समिति बनेको छ। अब होला उहाँको पनि कमी कमजोरी होला आफ्नो ठाउँमा होला नि, त्योभन्दा ठुल्ठुलो कमी कमजोरी अलि ठुल्ठुला दलका ठुलै नेताको छ।
हो हो
अब छानबिन यसरी गर्नुपर्छ कि जस्तो गिरिबन्धुमा चाहिँ किन छोड्ने, किन सहकारीलाई मात्रै छानबिन हुने, भुटानी शरणार्थीमा किन छानबिन नहुने, होइन।
हो हो
एउटा संसदीय समिति बनाउँदाखेरि समग्रमा जति मुद्दा आएको छ ती मुद्दा नाम आएको छ सबै जोडिएको नाममा एउटा संसदीय छानबिन समिति बनाएको भए चाहिँ अब राम्रो हुन्थ्यो। अब एउटा सहकारलाई मात्रै टार्गेट बनाएर चाहिँ एउटा संसदीय छानबिन समिति बनाएको छ। अब यो कस्तो देखियो भने सरकार कस्तो तरिकाले उत्पत्ति भयो भने विगतमा भएका आफ्ना कमी कमजोरीहरूलाई सबै लुकाउनका लागि अहिलेको सरकार उत्पत्ति भएको हो।
हो हो
नभए जनताका लागि, जनतालाई चाहिँ आवश्यक परेर यो काङ्ग्रेस एमालेको गठबन्धन भएको होइन। विगतमा तपाईँको विश्वमा जुनसुकै देशमा पनि ठुलो दल दुईटा भए पनि एउटा सत्तापक्ष हुन्छ, एउटा प्रतिपक्ष हुन्छ।
हो
त्यो मान्यता विपरीत पनि अहिलेको संरचना सरकारको भएको छ। यो हिसाबले सरकारमा भएका मान्छे नि अहिलेका मान्छे, नेतृत्व गर्ने मान्छेहरू नि यो देशलाई डुबाउनतिर लागिरहेका छन्। त्यस कारणले गर्दा एउटा सहकारीको इस्यु मात्रै झिकेर अरू विषयहरू चाहिँ ओझेलमा पार्न खोजिराखेको जस्तो देखिन्छ।
हो
जस्तो अहिले 5 वर्षै हदम्याद तोकेको छ, भ्रष्टाचार जति गरे पनि 5 वर्षपछि उसलाई उन्मुक्ति दिने जुन कानुन बनाउन खोजिराखेको छ, यसमा खास गरी काङ्ग्रेस र एमालेका मान्छेहरू बचाउने खेल राज्यले गरिराखेको छ र आफू नेतृत्व नै त्यो खेलबाट बच्न खोजिराखेको छ।
हो हो
यसलाई चाहिँ अहिले जनताले सरसरी हेर्दाखेरि यही रूपमा हामीले चाहिँ बुझेका छौँ।
हजुर, हस् हस्, यहाँको विचारका लागि धन्यवाद छ। पक्कै पनि यी विषयहरू उठेका छन्। सबैभन्दा पहिले यदि यो सरकारले सुशासन दिन सक्ने हो भने सबैभन्दा पहिलो छानबिन केपी शर्मा ओलीमाथि हुनुपर्छ, त्यसपछिको छानबिन आरजु राणा देउबामाथि हुनुपर्छ, त्यसपछिको छानबिन दीपक खड्काहरूमाथि हुनुपर्छ, उनीहरूलाई मन्त्रीबाट स्वार्थ बाँझिने मन्त्रालय जसरी दिएको छ त्यहाँबाट हटाइनुपर्छ। अनि बल्ल यो सरकारले सुशासनका कुरा गर्न सुहाउँछ। होइन भने आफै सुशासन विरुद्धका पात्र जसले भ्रष्टाचार गरेर म भ्रष्टाचारको विरोध गर्छु भनेर भन्छ, त्यो अवस्थाबाट हुँदैन। सुशासनको अब परिभाषा जनताले बुझिसकेका छन्। राजनीतिक दलले भनेको सुशासन होइन, जनताको जीविकामा देखिने सुशासन आम जनताले खोजेका हुन्। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार,
हजुर, कहाँबाट को बोल्नुभयो?
म रामेछाप खाडादेवी गाउँपालिकाबाट विश्वराम केसी।
हजुर, के छ ईश्वरजीको विचार कृपया?
होइन, मेरो चाहिँ यो तपाईँको लोकप्रिय टेलिभिजन मार्फत चाहिँ जुन यो रवि लामिछानेमाथिको संसदीय समिति छानबिन भन्ने एउटा नाटक मञ्चन छ, यो मञ्चनको विषयमा चाहिँ जुन अन्यायपूर्ण ढङ्गले एउटा दाम्ने हिसाबले
हजुर।
गरिरहनु भएको छ, जुन सरकार केपी ओली सरकारको नेतृत्वमा जुन भुटानी शरणार्थी मानव तस्करदेखि लिएर गिरिबन्धुको त्यत्र त्यत्र छानबिनको नैतिकता जस्तो 24 बिघा जग्गा चाहिँ काङ्ग्रेसले बिक्री गरेको भनेर केपी ओलीले भन्नुहुन्छ होइन प्रधानमन्त्री। अब उही पार्टीको प्रधानमन्त्रीलाई चाहिँ काङ्ग्रेसले सपोर्ट गर्ने, अनि त्यही सरकारले चाहिँ अहिले भएको चाहिँ पूर्व गृहमन्त्रीलाई चाहिँ एकतर्फी ढङ्गले अरूलाई चाहिँ छानबिन समितिमा सोधपुछ गर्न नपर्ने। अब रवि लामिछाने एकजनालाई चाहिँ संसदीय समितिमा बोलाएर छानबिन गर्नुपर्ने भने पछाडि यसको चाहिँ मेरो पनि एउटा विरोधको आवाज भएको हुनाले तपाईँको लोकप्रियमा टेलिभिजन मार्फत चाहिँ जुन गगन थापाहरू विश्वप्रकाशहरूले हिजो जसरी बोलिरहेको थिए, संसद अवरुद्धदेखि लिएर सडकसम्म उनीहरू चाहिँ ओहिरिरहेका थिए एउटा विशुद्ध रवि लामिछानेको विषयमा।
हजुर
अब अहिले उनीहरूकै पार्टीको चाहिँ रमेश लेखक भन्ने जुन गृहमन्त्री हुनुहुन्छ, अब उहाँले को पाला कार्यकालमा अब अहिले उहाँले चाहिँ त्यो जुन समिति थियो पहिला रवि लामिछानेको पालामा चाहिँ जुन जाँचबुझ आएको, अब उसले सरुवा गरेर एउटा यो जुन भएको प्रमाण नष्ट गर्न लागेको र बिना प्रमाणको बिना दोषीको मान्छेलाई दोषी पनि हुन सक्नुहुन्छ होला उहाँ होइन, तर हामीले सर्च हेर्दाखेरि चाहिँ जुन अहिले लोकप्रिय रवि लामिछानेको यो दुनियाँ भ्रष्टाचारी सरकार, भ्रष्ट विरोधीहरूको चाहिँ एउटा जुन जनलहर छ रवि लामिछानेमाथिको आस्था भइरहेछ जनतालाई, त्यसलाई भ्रम फैलाउने काम गरेर होइन जुन यो काम भइरहेको छ, यो सरकारले गरिरहेको छ, यसलाई चाहिँ तपाईँको लोकप्रिय यो टेलिभिजन मार्फत मेरो पनि दुई शब्द यहाँ राखौँ भनेर मैले बोलिरहेको छु।
हजुर हो। हस्, यहाँको विचारका लागि धन्यवाद छ। र दर्शकवृन्द, पक्कै पनि आज उठेका प्रश्न यिनै हुन्। अहिले सहकारी बारेको यो छानबिन भइरह होला, त्यसमा आर्जु या गगनलाई किन बोलाएन भन्ने प्रश्न होइन। यद्यपि उनीहरूमाथि लागेका आरोपबारे पनि जसरी अहिले सहकारीबारे समिति बनाइयो त्यसै गरी गिरिबन्धुमा समिति बनाऊ, टिकापुर जग्गा काण्डमा सहमति बनाऊ, अरू अरू काण्डमा सहमति बनाऊ, भुटानी शरणार्थीमा चाहिँ समिति बनाऊ भन्ने हो। विशेष गरी कङ्ग्रेसकै एउटा पक्षले संसदमा पनि 2046-47 पछिका सांसद, कर्मचारी, नेता सबैको सम्पत्ति छानबिन गरौँ भनेर एउटा प्रस्ताव लगेको छ। माओवादीका नेताहरू पनि 2062-63 पश्चात माओवादीका नेताहरूको सम्पत्ति छानबिन गरौँ भनेर भनिरहेकै छन्। अनि अहिले सरकारमा प्रतिपक्षमा हुँदाखेरि जसरी विश्वप्रकाश शर्मा सडकमा निस्किन्थे कि यो शरणार्थी बन्धुहरूको सरकार बन्यो, मिलिजुली खाए यिनीहरूले खतमै पारे लौन भन्थे, आज पनि त भुटानी बन्धुहरूको सरकार त बनेकै छ। भुटानी बन्दीको सरकार बन्यो भनेर आज काङ्ग्रेसको त्यही पक्ष जो हिजो सडकमा पलेटी कस्थ्यो त्यही पक्ष आज त्यसै गरी प्रस्तुत हुन सक्ने नैतिकतामा छैन। किनभने उनीहरूको नैतिक धरातल भनेको आर्जुहरूमा गएर सकिएको छ, नक्कली भुटानीमा गएर सकिएको छ, टिकापुर जग्गाकाण्डमा सकिएको छ र गिरिबन्धुमा सकिएको छ। उनीहरूसँग नैतिक बल आज त्यो लेभलको छैन। र दर्शकवृन्द, एकजनासँग हामी कुराकानी गर्छौँ। हामी कार्यक्रमको अन्तिमतिर पनि आइपुगेका छौँ र त्यसपछि हामी छुट्टिने समय आएको छ। एकजनासँग कुराकानी गर्छौँ। आज हामीले विशेष गरी सहकारी ठगी जो भएको थियो त्यसबारेमा संसदीय छानबिन विशेष समितिले बयान लिने क्रम लगभग सकाएको छ। त्यसमा नाम जोडिएका विभिन्न पात्रहरू, सहकारीका सञ्चालकहरू, अहिले चाहिँ पक्राउ परेर हिरासतमा रहेकाहरूलाई समेत हिरासतबाट बोलाएर समेत बयान लिने क्रम भएको छ, सकिएको छ लगभग। र अब प्रतिवेदन लेखनको प्रक्रियामा गएर निचोड निकालिनेछ र त्यो निचोड सरकारलाई बुझाइसके पश्चात सरकारले त्यसमा कारबाहीको प्रक्रिया अघि बढाउनु पर्नेछ। आशंका अहिले पनि कारबाही अघि बढ्दैन भन्नेमा हो। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। कोही हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गर्न सकेनौँ र आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। हामी निरन्तर खबरदारीमै छौँ। अर्को दिन अर्को विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते।